जब हामीले बारीबाट लसुन उक्काइन्छ, हामीले भनिन्छ, हामीले सोचिन्छ हाम्रो लसुन नकुहियोस्, लामो समयसम्म हामीले राखेको लसुन राम्रो होस् भन्ने सोचिन्छ। तर हामीले यसको टाइम, हामीले टाइममा एकदम लसुनलाई हामीले एकदम राम्रो तरिकाले पकाएर उखेल्यौँ भने हामीले लगाएको लसुन कुहिँदैन। लामो समयसम्म हामीले लसुनलाई राख्न सकिन्छ। लामो समयसम्म भयो भने हामीले पनि खान पाइन्छ, लसुन बिग्रिँदैन। मेन कुरा भनेको लसुन फुस्रिने भएर बिग्रिने गर्दछ। यसरी हामीले लसुन उक्काइसकेपछि घाममा 1-2 घन्टा हामीले घाममा राखिदिनु पर्ने हुन्छ, घाममा सुकाउनु पर्ने हुन्छ। त्यसपछि हामीले लसुनलाई बाँधेर आफ्नो घाम नपर्ने ठाउँमा, हावा चल्ने ठाउँमा हामीले राख्यौँ भने लामो समयसम्म हामीले खान पाइन्छ। भण्डारण गर्न एकदम राम्रो तरिकाले भण्डारण गऱ्यौँ भने लसुन कुहिँदैन, बिग्रिँदैन, फुस्रिँदैन। यसरी नै हामीले लसुन भण्डारण गर्न सकिन्छ। यो मैले देखाएको लसुन जुन यो लोकल लसुन हो, एकदम राम्रो छ। यो लसुन मलैमलमा हामीले उत्पादन गरेका हौँ। लसुन उक्काउने टाइम कतिपय किसानहरूलाई थाहा छैन होला। जुन हामीले यो लसुन उक्काउने बेला सिजन हामीले कतिखेर उक्काउने भन्ने कुरो हामी किसान दोधारमा परेका हुन्छौँ। जुन हामीले लसुन का पात पहेँला पहेँला हुन्छन्, तलदेखि त माथिसम्म पहेँला पहेँला हुन्छन्। हो, त्यो बेलामा हामीले लसुन ठ्याक्क उखेल्नु पर्ने हुन्छ। सिधै हामीले हरियै हुँदाखेरि बोटहरू नसुकिकन हरिया भएको बेलामा हामीले लसुन उखेल्यौँ भने लसुन बिग्रिने चान्सेस हुन्छ। लसुनका पोटीहरू बिग्रिन्छन्, फुस्रिन्छन्। यसरी हामीले लसुन खेती गरेर राम्रोसँग हामीले राख्यौँ भने हाम्रो लसुन पनि आगुमसम्म लसुन बिग्रिँदैन। यसरी हामीले लसुनलाई सुरक्षित तरिकाले राख्न सकिन्छ। यही नै हो।